त्यति मात्रै नभएर यो देशमा दिदीको यहाँ ठुलो योगदान छ। आज यहाँ देखेको छ बाइबल दिदीकै हो, यो भवन बनाएको छ दिदीकै छ, हैन? हामीलाई यो लकडाउनको बेलामा धेरै दुःख कष्ट थियो। यो लकडाउनमा यसरी प्रभुको योजना रहेछ, भाइ भान्जा र यिनीहरू यसरी दिदीहरू यसरी आउँदाखेरि यहाँ पनि आइपुग्नु लकडाउन भयो। 3 महिनासम्म यहाँ बसेर ठुलो योगदान गर्नुभयो। उहाँले धेरै आत्मा बचाउनु भयो। म ठुलो कनान सानो कनान म दुवैलाई भन्छु, हामीले व्यक्तिको रिबी हो या प्रभुको योजना म जान्दिनँ, तर देशमा दिदी जस्तो मान्छे मैले भेटाएको पनि छैन र मैले खोजेर भेट्दा पनि भेट्दैन।
प्रभुको आँगनमा के गर्नु?
किनभने
रोप्नु। यो प्रभुको आँगनमा रोप्नु। हामी चाहिँ अहिले के गर्नु गएको छ? रोप्नु गएको हो हामी। अनि त्यसपछि चाहिँ नि कुनै कुरा पनि बिउ चाहिँ नि के हुनुपर्छ? मर्नुपर्छ, गाड्नुपर्छ, पुरिनुपर्छ, कुहिनुपर्छ। अनि त्यसपछि के हुन्छ? यो त नयाँ बलिदान हुनुभएको। अहिले बलिदान गर्छ नि कति कुराहरू, अब अक्षता सक्षता के के चोरेर भए पनि धाँटेर भए पनि प्रीति बुझाउनुपर्छ, के पितृ बुझाउनुपर्छ। त्यो परमेश्वरले ल्याऊ ल्याऊ नामै देउता, देऊ देऊ देऊ, चोरी भए पनि धाँटे भए पनि ऋण काटे पनि त्यो देउता होइन। दिने परमेश्वर हुन्छ, लिने परमेश्वर होइन। त्यसमा यीशु चाहिँ मुक्तिदाता। यो धर्म अङ्ग्रेजी धर्म होइन, अङ्ग्रेजी ईश्वर होइन, अङ्ग्रेजी भगवान होइन।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउने छु, तिमीलाई आशिष दिनेछु, म तिम्रो नाम महान तुल्याउने छु, अनि तिमी आशिषित बन्ने छौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछ तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीहरूलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु। अनि तिमीमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्।
धन्यवाद। छोटो प्रार्थना। दयालु अनुग्रहकारी प्रभु परमेश्वर बुवा, हजुर धन्यवाद चढाउँछु। आज यस घडी दिदीको सम्झनामा प्रभु हामीलाई यहाँसम्म यसरी साथ गरी बस्नुभयो। आफ्नो दास दासीहरूलाई टाढा नजिकबाट जाँदैबाट यसरी आफ्नो छोरीको सान्त्वना र यसरी दफन सेवाको निम्ति आफ्नो आमेन। समयको नभएको कारणले गर्दाखेरि यो छोटो एक दुई वचन ल्याउँछौँ, भन्छौँ है। र अब तपाईँहरूले ध्यान गरेर सुन्नुहोला, होइन? दिदीलाई मलाई थाहा थिएन यो वचन यसरी दिनुपर्छ भनेर पनि दिदीको सम्झना स्वरूपमा मलाई अगुवाई भयो र दिदीको निम्ति चाहिँ मलाई यो वचन मलाई हृदयबाट नै मेरो आत्माबाट परमेश्वरले मलाई अघि नै हालिदिनु भयो, होइन? मैले एकजना ब्रदरलाई सोधे पनि थिएँ कसरी गर्ने भनेर, मैले अहिलेसम्म यसरी गरेको पनि थिएन, र पनि प्रभुले मलाई यो वचन देखाउनु भयो। प्रभुलाई धन्यवाद होस्। जसरी अब्राहम, होइन, कुन अवस्थामा कसरी निस्केर गएका थिए र यसरी जब अब्राहमले कस्तो भूमिका निभाउनु भयो, होइन, यो कुराहरू तपाईँ हामीलाई थाहै छ। अनि यो दिदीले पनि मलाई त सर्लक्कै यही नै हामीप्रति गर्नुभयो। हामी कहाँको, यो दिदी कहाँको, हामीले चिनजान पनि छैनौँ, न हाम्रो नाता पर्ने, न हाम्रो जात, होइन, न केही पर्ने, तापनि परमेश्वरको प्रेम कति गहिरो, होइन? त्यस कारणले गर्दाखेरि अब वचन म एकचोटि फेरि एकचोटि यो पढिदिन्छु। अब यसै ढिलो भयो, यसो ढिलो भयो, 5-10 मिनट लिन्छु, होइन? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीहरूलाई देखाउनेछु, है। अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु, तिम्रो नाम महान तुल्याउनेछु र तिमी एउटा विशेष बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीहरूलाई श्राप दिनेछन् त्यसलाई म श्राप दिनेछु। अनि पृथ्वीमा भएका पृथ्वीका सबै कुलहरूले आशिषित हुनेछ। हामीलाई परमप्रभुले कुलमा परमेश्वरले दिनुभयो अब्राहमको कुलबाट, तापनि हामीलाई यो कादेश मण्डली परिवारलाई विशेष गरिकन राकाथुमवासीलाई, है, राकाथुमवासीलाई सर्वप्रथम हाम्रो दिदीबाट हामीलाई यो सौभाग्य पायौँ प्रभुलाई चिन्ने, है। कति वर्ष अगाडि यति साल मलाई त्यति राम्रो थाहा भएन, 20औं वर्ष अगाडि भाइ गाइस है सँग दिदीको भेट भयो हैन। भाइ गाइससँग दिदीको भेट भएको कारणले गर्दा हैन, उहाँको सङ्गतले गर्दाखेरि भाइले प्रभु पाए। प्रभु पाइकन त्यसपछि उहाँ दिदीले हाम्रो निम्ति धेरै प्रार्थना गरिरहनु भयो हैन। दिदीले हाम्रो निम्ति धेरै प्रार्थना गरेको उत्तरमा हाम्रो परिवार, हाम्रो यो कुसुमबोट कादेश मण्डली परिवार, राकाथुमको कति विश्वासी भाइ बहिनी दाजुभाइ आमा बुवाहरूले प्रभुलाई चिन्ने मौका पाए हैन। यस्तो राम्रो समय दिनुभयो र त्यति मात्रै नभएर हैन, दिदीले गर्नुभएको काम, दिदीले गर्नुभएको योगदान तपाईँ हामी यस्तो ठाउँमा बस्नु पायौँ। केही वर्ष अगाडि हैन, धेरै वर्ष भएको छैन, हाम्रो बडा यहाँ हुनुहुन्छ। बडा र हामी एउटा टहरामा सुरुमा सेवा गऱ्यौँ। सुरुको सुसमाचार प्रचार गर्न आउनुहुँदा दिदी देशमाया र हामी लगायत अनि हाम्रो थलीको टाइटस दाजु, हाम्रो पूर्ण भतिजको ससुरा बा हुनुहुन्थ्यो हैन। यहाँहरूसँग आएर हामीले सुसमाचार प्रचार गर्दा हुँदी हाम्रो यहाँ जोनको बाबा यहीँ हुनुहुन्छ, उहाँसँग हामी धेरै ठुलो डिस्कस परेको आयो हैन। डिस्कस परे तापनि उहाँहरूले अब अहिले हेर्नुहोस् त कति राम्रो भयो, उहाँले एक्सेप्ट गरेको कारणले गर्दा यो ठाउँमा कति धेरै मानिसहरूले प्रभु पाए, प्रभुलाई चिन्ने मौका पाए। त्यति मात्रै नभएर यो देशमा दिदीको यहाँ ठुलो योगदान छ। आज यहाँ देखेको छ बाइबल दिदीकै हो, यो भवन बनाएको छ दिदीकै छ हैन। हामीलाई यो लकडाउनको बेलामा धेरै दुःख कष्ट थियो र लकडाउनमा यसरी प्रभुको योजना रहेछ, भाइ भान्जा र यिनीहरू यसरी दिदीहरू यसरी आउँदाखेरि यहाँ पनि आए पनि लकडाउन भयो। 3 महिनासम्म यहाँ बसेर ठुलो योगदान गर्नुभयो। उहाँले धेरै आत्मा बचाउनु भयो। म ठुलो कनान सानो कनान म दुवैलाई भन्छु, हामीले व्यक्तिको रिबी हो या प्रभुको योजना म जान्दिनँ, तर देशमाया दिदी जस्तो मान्छे मैले भेटाएको पनि छैन र मैले खोजेर भेट्दा पनि भेट्दैन, किनभने सबैलाई थाहा छ देशमाया दिदी एउटा आत्मामा एकदम बढाउने मान्छे थियो हैन। देशमाया दिदी जस्तो मान्छे हामीले पाउँदैन। त्यस कारणले उहाँको सम्झनामा आज हामीले यो जस्तै समय भए पनि दुःख कष्ट जे पाए पनि हामी गर्न तयार छौँ हैन। यस कारणले गर्दाखेरि दिदीको यो योगदानको हामी कहिले भुल्नु हुँदैन। कादेश मण्डली परिवारले पनि भुल्नु हुँदैन, कनानको दुईटै मण्डलीको परिवारहरूले पनि कहिले पनि भुल्नु हुँदैन। कनानमा एउटा आमाको भूमिका उहाँले ठुलो निर्वाह गर्नुभयो। हामीलाई गाली गरे तापनि उहाँले आत्मा बचाउनुको निम्ति र आत्मामा हिँड्नुको निम्ति मात्रै जहिले पनि हामीलाई गाली गर्नुहुन्थ्यो, अरू बेलामा अरू कुनै कुरामा गाली गर्नु भएन हैन। उहाँको प्रेम, उहाँको अगापे प्रेम छ। प्रभुले मलाई एकचोटि परीक्षा पनि लिनुभयो या के भयो मलाई थाहा भएन। एक दिन मलाई त्यो दिदीले एकदमै ठुलो साहस र ढाडस दिनुभएको छ। मलाई कसैले, मैले एकजना पुलिस केटीसँग चाहिँ सानो डिस्कस गरेको कारणले मलाई मार्ने धम्की आएको थियो। त्यतिखेर मैले प्रभुलाई प्रार्थना गरिरहेको थिएँ, प्रभु मलाई यो के गर्यो भन्दाखेरि मलाई त्यो दिदी प्रकट हुनुभयो, मेरो घरमा बस्ने गरी आउनु भएको थियो। यस्तो कुराहरू धेरै छन् दिदीको गुणगान हैन। समय पाबन्द कारणले गर्दाखेरि मैले आज बोल्न सकिनँ हैन। यो समय अब नपुगेको कारणले गर्दाखेरि कुनै दिन मौका पायो भने यो दिदीको विषयमा म गवाई दिन सक्छु है। यस कारणले दिदीले गर्नुभएको यो हाम्रो कादेश मण्डली परिवारलाई है हामी सधैँ स्मरण गर्छु, हामी कहिले बिर्सिँदैन। प्रभुले यहाँ जसरी वचनले भनेको जस्तै तिमीलाई आशिष दिनेलाई म आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु भन्नुभएको छ। हामीलाई प्रभुले आशिष दिइरहनु भएको छ। आज हिजो त्यो दिदी यहाँ सुरुमा आउँदाखेरि हामी गहत फलाएर खान्थ्यौँ हैन, हामी यति गरिब थियो। आज काठमाडौँ महल बनेका छन् एउटा शारीरिक कुराहरूमा पनि र आत्मा पनि हामी धेरै अगाडि बढेका छौँ म भन्छु हैन। क्रिस्चियनले चाहिँ बाहिरको अनविश्वास अविश्वासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले के भन्छ, क्रिस्चियनले बाहिरबाट पैसा ल्याएर खान्छ अनि धनी हुन्छ भन्छ। हाम्रो यहाँ बाबा यहीँ हुनुहुन्छ, आज उहाँले प्रभु पाउनु भएको छ। क्रिस्चियनले पैसा ल्याएर खान्छ, कहाँबाट क्रिस्चियनले पैसा ल्याएर खाएर? किनभने हामी पवित्र आत्माद्वारा उहाँको रगतको छिड्काद्वारा र प्रेमको कारणले हामी कुलत बाटोबाट यसरी छुटाउने, हामीलाई बाटो देखाउने एउटा अभिभावकको एउटा जरुरी पर्दछ। हाम्रो अभिभावक भनेकै मलाई देशमा दिदी हुनुहुन्थ्यो। मलाई दुःखमा सुखमा जति जे गरे पनि हाम्रो मलाई मात्रै नभनेर यहाँको भाइ भान्जा बुवा बाबु नानीहरूलाई के भन्थ्यो भने छोराछोरी सबैलाई छोराछोरी भन्थ्यो। हाम्रो नवराज बाबुले कतिचोटि बिहा गरे, माफ गर्नु होला नवराजले यसरी अन्यथा नसोच्नु होला, उहाँले जति पनि आफ्नै आमा बाउ आमा भनेर भन्थे, मण्डलीमा कहीँ बिहा गर्ने त्यहाँ परिचय गर्दा आमा भनेर त्यसमा दिदीले आमाको रूप दिनुभयो। आफ्नो बाबुआमा चाहिँ यसले के गर्यो होला भन्थ्यो क्या, किनभने त्यो प्रेमको कारणले गर्दाखेरि होइन। यस कारणले गर्दाखेरि तपाईँहरू हामी विश्वासीहरूले होइन यो कहिले नभुलौँ दिदीको होइन योगदानलाई। अनि नानीहरूलाई आशिष दिएका हुन् होइन। यहाँ छोरीहरू छन्, उहाँका 5 बहिनी छोरीहरू मैले चिन्थेँ, अनि एक भाइ छोरा म चिन्थेँ होइन। उहाँहरूको सबै छोरीहरूको भविष्य चाहिँ अब प्रभुमा सेवामा समर्पित भएर वा के गरी गर्नुपर्छ, प्रभुले उहाँहरूलाई अब जुटाएका हुन् होइन, सान्त्वना दिएका हुन् है। वचन धेरै हेर्नु मन थियो, समय छैन होइन, फेरि फर्किजानुपर्छ। म वचन यहीँ नै राख्छु होइन। तर परमेश्वरको वचन अनुसार दिदीले हामीलाई धेरै गाइड गर्नुहुन्थ्यो होइन। दिदीको हाम्रो कादेश मण्डलीपट्टि हामी ऋणी आभारी छौँ, प्रभुपट्टि नै ऋणी आभारी छौँ। तपाईँहरूले यहाँसम्म आइदिनु भयो, धन्यवाद छ। अब केही बडाले केही वचन दिनुहुन्छ होला, अब म यति नै राख्छु होइन। छोटो परिचय साथ बिदा हुन्छु। जय मसीह।
फेरि पनि सबैले जय मसीह। यस्तै बेलामा विवाह मर्दा पर्दा ठुल्ठुलो सेवामा हुँदाखेरि बाधा आउँछ, ढिला सुस्ती यस्तो आइपर्छ। तर हाम्रो देशमा बहिनी कसैको दिदी पर्छ, कसैको आमा पर्छ, जे उहाँले गर्नुभयो प्रभुमा त्यो सम्झना त्यो रहिरहन्छ, त्यो कुरा हो। अब हामी धेरै कुराहरू हेरिसक्यौँ, काठमाडौँ पनि अब यो धेरै समय पनि गयो यो कुरा। अब हामी दुई चारवटा कुरा हेर्नेछौँ। पहिला पढिदिनुहोस् हिब्रू 9:27, पहिला पढिदिनुहोस् हिब्रू 9:27, हिब्रू 9:27।
अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
प्यारो पिता, धन्यवाद छ यो समय दिनुभएको लागि। ध्यानपूर्वक तपाईँको वचन सुनेर हृदयमा हृदय गमन गर्नुको लागि सहायता गर्नुहोस् भन्ने बिन्ती चढाउँछौँ। येशूको नाममा पिता सुने ग्रहण गर्नुहोस्, आमेन। हिब्रूको पत्रमा यसो लेखेको छ 9:27 के लेखेको छ अरे? ल
एकपल्ट मरण, जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
त्यहाँ त दुईवटा कुरा, जन्मको विषय छैन। यहाँ के भनेको भने मानिसहरू घाम छाया भन्छ नि, घाम छाया भन्छ, दुई दिनको चोला भन्छ। चोला भनेको के हो? मानिसको चोला लिएर अब शरीरमा जन्मेको भनेको दुई दिनको चोला भनेको एक दिन के गर्नु, एक दिन के हुन्छ? जन्म नै हो। किन जन्मेको? मर्नको लागि जन्मेको हो। यस कारण हिब्रूमा लेखेको छ के छ अरे? मृत्यु हुन्छ, न्याय हुन्छ भनेको छ जन्मको। यस कारण जन्मेपछि मृत्यु हुन्छ, त्यो कुरा हो। नियुक्त यो मृत्युलाई चाहिँ कसैले केही रोक्न सक्दैन। मृत्युको विषयमा हेऱ्यौँ भनेदेखि त ठुल्ठुला विद्वानहरूले पनि खोज गरेर मृत्यु भनेको के भनिकन अब त्यसको विषयमा धेरै कुरा छ, कसैले के भन्छ कसो भन्छ। त बाइबलमा हामी हेर्दैछौँ जन्म, त्यसपछि जीविका, मृत्यु, न्याय, चारवटा कुरा छ बाइबलमा, त्यो कुरा हो। अब हामी हिब्रूमा त्यहाँ हेऱ्यौँ। अब हामी हेर्नेछौँ यो यशायाह 57 कति पद पढाउने, 1 र 2 पद पढाउँ, सरसर्ती पढाउँ है, अब छोटकन याद गर्नुहोस् न।
धर्मीजन नाश हुँदैछ,
एकैछिन धर्मीजन के अरे?
नाश हुँदैछ।
एकछिन धर्मीजन नाश हुन्छ कहिले? नाश हुन्छ? हुँदैन। त्यो भने के छ भने त्यहाँ राम्रो पढ्दाखेरि धर्मीजन मानिसले भन्छ नाश हुनेछ भने छोडेर गयो, उद्धार नपाउनेलाई के सम्झन्छ? नाश भएर गयो भन्ने हुन्छ। ल पढ्नुहोस् त, नाश भएको होइन,
तर कसैले यो कुरा हृदयमा राख्दैन
राख्दैन,
अनि करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन।
लगिँदैछन्। यसकारण किन धर्मीहरू नाश हुन्छ भने मानिसको नाश होइन कि अब हामी यो पार्थिव शरीर माटोबाट बनाएको, माटोमा के गर्नुपर्छ? मिल्नुपर्छ। अहिले त हामी रोप्न जाने हो, के गर्न जाने हो?
एउटा पद बिर्सिहालेँ मैले। भजन सङ्ग्रहमा के छ? प्रभुको आँगनमा के गर्नु? के गर्नु? रोप्नु। यो प्रभुको आँगनमा रोप्नु। हामी चाहिँ अहिले के गर्नु गएको छ? रोप्नु गएको हो हामी। अनि त्यसपछि चाहिँ नि कुनै कुरा पनि बिउ चाहिँ नि के हुनुपर्छ? मर्नुपर्छ, गाड्नुपर्छ, पुरिनुपर्छ, कुहिनुपर्छ। अनि त्यसपछि के हुन्छ? यो त नयाँ हुन्छ। फेरि एक दाना मकै चाहिँ एक घोका मात्र भए पनि सयौँ दाना हुन्छ।
92 को 13 पद, भजन सङ्ग्रह 92।
कति भजन सङ्ग्रह 92:13 पद पढ्नुहोस् त। भजन
परम प्रभुको भवनमा रोपिएकाहरू
परम प्रभुको भवनमा रोपिएकाहरू
हाम्रा परमेश्वरको चोकहरूमा मौलाउनुहुनेछन्।
हाम्रो चोकहरू मौलाउने छ, त्यो कुरा हो है। अब त्यो कुरा छ। अब मानिस कसरी भयो? उत्पत्ति 2:7 पद पढिदिनुहोस्। मानिस माटोबाट बनिएको होइन, वैज्ञानिक ढङ्गले पनि सबै कुरा पनि प्रमाणित कुरा हो। यसकारण माटो चाहिँ के छ? मानिसको चाहिँ एकदम सम्बन्ध छ। माटोले चाहिँ के हुन्छ संसारमा? याद गर्नुहोस् है, माटो भूमि मैला धैला सबै कुराहरू कहाँ जान्छ भन्नुहोस् त? कहाँ जान्छ? जमिनमा जान्छ, माटोमा जान्छ। त्यो कुरा नराम्रो कुरा सबै जमिनले लिन्छ। अथवा यो पौधा के भन्छ, बिरुवा रुखपात भनौँ न अब होइन, सबै नराम्रो कुरा लिन्छ, राम्रो कुरा दिन्छ। याद गर्नुहोस्, सबै नराम्रो कुरा लिन्छ, राम्रो कुरा दिन्छ। नराम्रो कुरा के हो? अब बायोलोजिकली साइन्टिफिकली भन्दाखेरि वैज्ञानिक हिसाबले त्यो कार्बन डाइअक्साइड दूषित के हो? दूषित कुराहरू सबै चाहिँ नि जग्गा जमिनले सबै कुरा लिन्छ, रुखपातले लिन्छ। त्यसले चाहिँ नि नराम्रो कुराबाट राम्रो चाहिँ नि हामीलाई दिन्छ, अक्सिजन दिन्छ। माटो चाहिँ नि मानिसको चाहिँ के छ? सम्बन्ध छ। माटोबाट बिना चाहिँ कुनै कुरा पनि होइन, सबै माटोबाट उनीहरू खानुपिनु हो कि होइन? रुखपात चाहिँ छ, उसलाई चाहिँ के छ? नराम्रो कुरा सबै लिन्छ, कार्बन डाइअक्साइड लिन्छ, रुखपातले के दिन्छ? के दिन्छ?
अक्सिजन।
अक्सिजन। हामी नभई नहुने कुरा एकदम सम्बन्ध छ। यो कुरा चाहिँ याद गर्नुहोस्। 2:7
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
परमप्रभु परमेश्वरले जमिनको माटोबाट रच्नुभयो अथवा बनाउनु भयो।
अनि तिनको नाकमा जीवनको सास फुकिदिनु भयो
श्वास, जीवनको श्वास चाहिँ नि त्यो आत्मा हो, फुकिदिनु भयो। अनि के भयो?
र मानिस जीवित प्राणी बन्यो।
जीवित प्राणी भयो। यस कारण माटोको माटो। अब चाहिँ माटोको शरीर माटोमै मिल्नुपर्छ। कहाँ छ? उपदेशक
12।
12मा आउनुहोस्। उपदेशक 12, उपदेशक 12मा आउनुहोस्, पढिदिनुहोस्। म मेरो कति पद, कति पद?
तब माटो जस्तो थियो, 12:7।
12:7 पढ्नुहोस्।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
अनि त्यो 3 अध्यायमा पनि हामी पाउँछौँ होइन। उपदेशक 3 कति हो? 20 पद, कति पद पढौँ भनेदेखि 20 पद मात्र पढौँ। 20 र 21 अनि कति? 20, 21, 22 पद पढिदिनुहोस्।
सबै
उपदेशक सबै पढ्नु। उपदेशक 3 अध्यायको 20 र 21।
20 र 21। सबै एकै ठाउँमा जान्छन्,
सबै एकै ठाउँमा जान्छन्,
सबै माटोबाट आएका हुन् र सबै माटोमै फर्केर जान्छन्।
माटोबाट आएका हुन्, मर जानेछन्। अनि
मानिसको सन्तानको सास
मानिसको सन्तानको सास अथवा सास भनेर चाहिँ श्वास
जो उँभोतिर जान्छ
उँभोतिर जान्छ। आत्मा भनेर परमेश्वरले आत्मा बैनाको रूपमा दिएको हो कि होइन? वचन समय छैन है अब यो, त्यस कारण मैले छोटो लिएको कारण हो।
र पशुको श्वास
पशुको सास पृथ्वी जान्छ, आत्मा छैन, कसले जान्दछ?
जो तल पृथ्वीतिर जान्छ कसले जान्दछ?
यस कारण माटोबाट बनेको माटोमा रोप्नु जाने हो हामी। भजन सङ्ग्रह कतिमा पढ्यौँ हामीहरू अघि? हजुर,
भजन सङ्ग्रह
92 कति?
93
93 को कति पद? परमेश्वरको आँगनमा रोपिएका पछि के छ?
रोपिएका
मौलाउनु भनेको के छ?
92:13।
92 को 13 एकचोटि फेरि पढिदिनुहोस्।
परमप्रभुको भवनमा रोपिएकाहरू,
परमप्रभुको केमा भवन रोकिएकाहरू
भवनमा रोपिएकाहरू हाम्रा परमेश्वरको चोकहरूमा मौलाउनेछन्।
म चोकमा मौलाइन्छ भवन संगति चोक चाहिँ मण्डलीले देखाउँछ। अनि मौलानी अरू ठाउँमा चाहिँ नि बगैँचा पनि भनिन्छ त्यो गरेर। यस कारण हामी अहिले रोप्न जाने हो। अब त्यसपछि चाहिँ हामी हेऱ्यौँ भनेदेखि पहिला कोरिन्थी 15 अध्यायमा हेऱ्यौँ भनेदेखि यो पार्थिव शरीर के छ, त्यो कुहेर जान्छ, सब कुरा जान्छ। अनि त्यो के हुन्छ, 15 अध्यायमा पढिदिनुहोस्, कति हो 15 अध्याय पहिलो कोरिन्थी। अब सकिन्छ विचार त याद गर्नुहोस्, माटोबाट जन्मिएको माटोमा मिल्नुपर्छ, अरू कुरा जलाएर यताउति कुरा होइन, यो याद गर्नुहोस्। कोही नयाँ छ भनेदेखि के छ भने अब दुईवटा मृत्यु हुन्छ है, एउटा शरीरको मृत्यु हुन्छ, एउटा आत्माको मृत्यु हुन्छ। आत्मा कहिले पनि मर्दैन, तर पाप लागेको आत्मा त्यो चाहिँ सदा सर्वदा मरेपछि के हुन्छ, दुईवटा मृत्यु हुन्छ। मुक्ति नपाउनेहरूले दुईवटा मृत्यु, एउटा शरीरको मृत्यु, एउटा आत्माको मृत्यु। आत्मा त मर्दैन, अमर हो, तर पाप लागेको आत्मा त्यसले चाहिँ के गर्नुपर्छ, दण्ड भोगिरहन्छ। त्यसकारण अनन्त दण्ड भोग्नु नपरोस् भनेकन अनि प्रभु यीशुको नाममा आउनुभयो। यीशु भनेको चाहिँ के हो, प्रभु भनेको के हो, सारा सृष्टिको मालिक, सृष्टिकर्ता। यीशु भनेको अर्थ हो मुक्तिदाता हो। अङ्ग्रेजीको परमेश्वर होइन, अङ्ग्रेजीको परमेश्वर होइन, गाई खाने धर्म होइन, मुक्ति दिने धर्म हो। के दिने धर्म हो? मुक्ति दिने धर्म हो। यसैमा लेखेको छ, बाइबलमा लेखेको छ, बरु गोरु काट्यो भने मासु खायो भने के हुन्छ, मान्छे मारेको बराबर बन्ने हुन्छ। अब समय छैन त्यो कुरा, सबै बाइबलबाट आएको कुरा हो। त्यस कारण यो कुरा बुझ्नुपर्छ। अहिले के पढ्नु भनेको मैले होइन, हजुर 15 अध्यायको कति आखिर पदतिर पढौँ त।
पहिलो कोरिन्थी 15 अध्याय।
अनि रोपेको कुरा
जसरी हामीले माटोले बनिएको शरीर,
15 अध्यायको कति हो भनिदिनुहोस् यहाँ पढौँ।
49 पद,
49 50 कति दुई चार पद पढ्नुपर्छ है त्यसमा। ल 48 49 50 ल पढिदिनुहोस्।
48, 49, 50। माटोले बनिएको मानिस जस्तो छ, माटोले बनिएकाहरू पनि त्यस्तै हुनेछन्।
जस्तो छ मानिस त्यस्तै हुनेछन्,
स्वर्गीय मानिस जस्तो हुनुहुन्छ,
स्वर्गीय मानिस जस्तो हुन्छ,
स्वर्ग पनि त्यस्तै हुन्छन्।
स्वर्ग पनि त्यस्तै हुन्छ।
जसरी हामीले माटोले बनिएको शरीरको रूप धारण गरेका छौँ,
जसरी हामी माटोको शरीरको धारण गरेका छौँ,
त्यसरी नै हामी स्वर्गीय शरीर पनि धारण गर्नेछौँ।
स्वर्गीय शरीर धारण परिवर्तन, यो चाहिँ अहिले शरीर यो एउटा शरीरको मृत्यु, एउटा आत्माको मृत्यु। यहाँ कोही छ भनेदेखि पापी के भयो भनेको चाहिँ त्यो के भयो भने परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, नमान्नु नै पाप भएको छ, परमेश्वरको पवित्रतादेखि अर्को भएको हो। यसकारण धर्मी कोही पनि छैन। रोमी 3:10 हो, कति हो, एक दुईवटा पढौँ। रोमी 3:10 अथवा 3:23 पनि पढौँ, रोमी 6:23 पढौँ, अनि हामी छोटो सकिन्छ।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
जस्तो लेखेको छ, धर्मी कोही छैन, एउटै पनि छैन, कोही छैन, कोही छैन। अनि 6:23 पनि पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
मृत्यु हो वरदान अनन्त जीवन, येशू ख्रीष्टमा अनन्त जीवन। येशूको अर्थ मुक्तिदाता हो, उहाँ क्रुसमा बलिदान हुनुभएको। अहिले बलिदान गर्छ नि कति कुराहरू, अब अक्षता सक्षता के के चोरेर भए पनि धाँटेर भए पनि प्रीति बुझाउनुपर्छ, के पितृ बुझाउनुपर्छ। त्यो परमेश्वरले ल्याऊ ल्याऊ नामै देउता, देऊ देऊ देऊ, चोरी भए पनि धाँटे भए पनि ऋण काटे पनि त्यो देउता होइन, दिने परमेश्वर हुन्छ, लिने परमेश्वर होइन। त्यसमा येशू चाहिँ मुक्तिदाता। यो धर्म अङ्ग्रेजी धर्म होइन, अङ्ग्रेजी ईश्वर होइन, अङ्ग्रेजी भगवान् होइन, होइन। सबै सृष्टि सबै उहाँले सृष्टि गर्नुभयो, उहाँ घाम जुन तारा सबै। त्यस कारण त्यो उहाँले विश्वास गरेर के पाइन्छ? अब यूहन्ना रचित सुसमाचार 20 अध्यायको आखिरतिर पढिदिन्छ। यूहन्ना रचित सुसमाचार उहाँले विश्वास गरेर के पाइन्छ? 20 अध्याय यूहन्ना रचित सुसमाचार, यूहन्ना रचित सुसमाचार 20 अध्याय, 20 अध्याय 31 पद
तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक, र विश्वास गरेर
हुनुहुन्छ भने सक विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भने यो लेख जीवन पाओ भनेको न कसले जीवन पाउनु चाहनुहुन्छ भने दोस्रो मृत्युदेखि दण्डदेखि बाँच्न चाहनुहुन्छ अनन्त जीवनको लागि जसको पाप क्षमा छैन ऊ नरकमा जान्छ।
उहाँको नामद्वारा जीवन पाओ भनी यो चाहिँ लेखिएको हो।
प्रभु येशू मसीहलाई विश्वास गरेर के हुन्छ? पापको क्षमा, स्वर्ग जाने निश्चयता। यो अथवा क्रिस्चियन भनेको क्राइस्ट इन भनेको ख्रिस्टलाई हृदयमा विश्वास गरेको हुनाले, अपनाएको हुनाले क्रिस्चियन भनेको चाहिँ सबै सारा संसारको मानिसले नाम राखेको कुरा हो, मुक्तिदाताभित्र। यसकारण कोही हुनुहुन्छ भनेदेखि प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुहोस् अनि के पाउनुहोस्? अनन्त जीवन, पापको क्षमा। यस कारण सित्तैमा मुक्ति पाउने कुरा हो। अब चाहिँ यो एकवट पढेर अन्त गर्नेछ। माटोको शरीर माटोमा मिल्ने, यहाँ उपदेशकमा कति छ?
12:7 7।
12 को 7 पद, 12 को 7 पद एउटा पढौँ ल, सुन्नुहोस् है। 12 को 7 पद।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
फर्कने छ। आत्मा कहाँ जान्छ रे?
परमेश्वर
परमेश्वर कहाँ। आत्मा परमेश्वर कहाँ सुरक्षित छ, त आत्मा मर्दैन। यो कुरा छ। यसमा यो माटो दिने यो अन्तिम कुरा हो। हेर्नुपर्ने धेरै कुराहरू छन्। उत्पत्ति 2 अध्यायको 7 पद के गर्यो हामीले? माटोबाट के गर्नुभयो? रच्नुभयो अथवा बनाउनु भयो, सृजना गर्नुभयो। अनि जीवनको श्वास भनेको आत्मा फुकिदिनु भयो, बैनाको रूपमा दिनुभयो। अब माटोको शरीर माटैमा, 12 को कति पद रे? 7 पद चाहिने अनुसार, यो 7 पद अनुसार अब आत्मा परमेश्वर कहाँ। अब रुनु पर्दैन, कार्यक्रिया गर्नु पर्दैन, केही गर्नु पर्दैन। यो कुरा हो। अब दुःख त हुन्छ, हामी शरीरबाट बिछोड हुन्छ केही समयको लागि, तर खुसी हुनुपर्ने हो। मानिस जन्मँदाखेरि के हुन्छ? रुन्छ कि हाँस्छ? हजुर, हाँस्छ भन्दाखेरि हाहा होइन, मतलब खुसी हुन्छ नि त। छोरा जन्मियो, छोरी जन्मियो भनेको न। मृत्यु हुँदाखेरि के हुन्छ? मानिसहरू रुन्छन्, तर चाहिँ रुने होइन, खुसीको कुरा हो। किनभने यो संसारबाट छुटकारा पाएको कुरा हो, प्रभु कहाँ गएको कुरा हो आत्मा। वचन हामी पढ्यौँ कि पढेनौँ? अब समय छैन। माटोको शरीर माटैमा, अनि भजन सङ्ग्रह 93 कति पद?
92
92 हामी यो रोप्नु जाने हो, यो जलाउने सलाउने होइन, रोप्नु जाने हो, त्यो बौरी उठ्छ। पहिलो कोरिन्थी 15 अध्याय हामी हेरिसक्यौँ। प्रभुले सहायता गरेका हुन् हो। अब आखिर त्यो हो, किनभने अब समय, अब जे हेरेको कुरा ठिक ठिक एउटा कुरा चाहिँ के छ भनेदेखि ब्रिफिङ दिएन भने हुँदैन। कति कुरा भने अब सरासर लैजाने, त्यहाँ अब दफनाइ गर्ने यस्तो कुरा नि के के थियो। अब हामी आउँदाखेरि पनि यस्तो नि, कति नै अब हामी जाँदाखेरि यस्तो बाटो जाने हो, आउँदाखेरि यस्तो भयो भने ऊ हुने थियो। फेरि के भयो, 2 घन्टा ढिला भयो। एक त 1 घन्टा काठमाडौँबाट 1 घन्टाभन्दा बढी बाटोघाटो हुन्छ, लामो यात्रा। यसकारण लामो दिन भएको हुनाले प्रभुको अनुग्रह भयो होइन, त्यो कुरा हो। अब हामी सरासर आदरपूर्वक अब हामी नहेरेको कुरा यो सबलाई पनि के दिनुपर्छ, आदर दिनुपर्ने कुरा हो, यो कुरा छ। हुन्छ, प्रभुले सहायता गरेको सबै कुराको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ।